कतिजनाले आजकल मलाई हजुरले पूजा कसरी गर्नुहुन्छ प्लिज देखाउनु न भन्नुहुन्छ है। अनि आज चाहिँ मलाई अलिअलि जाँगर लागिरहेको थियो अनि भिडियो सुट गरेँ। सुरुमा त मैले कामबाट फर्किसकेपछि मेरो भाँडाहरू मजाले पिताम्बरीले धुन्छु होइन, अनि बाहिर गएर सूर्यदेवलाई जल चढाउँछु। त्यो जलमा चाहिँ थोरै कालो तिल पनि एड गर्छु ल। अनि त्यसपछि आएर म पूजा गर्ने ठाउँमा चाहिँ मजाले पोछा लगाए जस्तो, मतलब हातले नै चिसो कपडाले पोछा लगाउँछु। अनि हनुमानजीलाई सानो आसन बनाइदिन्छु। हनुमानजी आएर मलाई आशीर्वाद दिनु, दर्शन दिनु भनेर उहाँलाई खाली ठाउँ होइन। म पनि रातो कपडा नै बिछाएर बस्छु। अनि त्यसपछि अफकोर्स दिया त बाल्नै पर्यो। अनि दियामा चाहिँ मैले 10-12 पिस कालो तिल एड गर्छु। त्यसपछि हनुमान चालिसा पढ्छु अनि बजरङ बाण पढ्छु। हनुमान चालिसा पढ्थेँ पहिला पहिला चाहिँ मैले हनुमान चालिसा मात्रै पढ्थेँ। अनि बिस्तारै बिस्तारै बजरङ बाण पढ्न थालेको। सुरुकोचोटि बजरङ बाण पढ्दाखेरि मलाई अझै पनि याद छ, यस्तो शरीर कापेको थियो मेरो, पुरै पसिनाले भिजेको थिएँ कि मलाई त्यस्तो डर लागेको थियो। त्यति बेला मलाई त्यस्तो खासै कुराहरू केही पनि थाहा थिएन। बिचमा केही एउटा वर्ड मिस्टेक भयो भने लाइक एकदम के के हुन्छ भनेर सुनेको थिएँ मैले, तर त्यस्तो केही पनि हुँदैन, नडराइकन पढ्दा हुन्छ। त्यो बिस्तारै बिस्तारै आफूलाई अलिकति एक्स्ट्रा फिल हुँदै जान्छ, मतलब राम्रो फिल हुँदै जान्छ। अनि मलाई चाहिएको कुरा, मलाई के के चाहिरहेछ मैले पुरै लेख्छु है, डेली लेख्छु। यति धेरै लेख्छु कि के भनौँ, 3टा डायरीमा लेख्छु क्या मैले डेली। अनि माला जप भइहाल्यो। माला जप गर्दाखेरि पनि राम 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 भन्दै गरेर आउँछु। अब आफूलाई जे मन लाग्छ त्यही भन्दा हुन्छ। मलाई चाहिँ राम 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 भन्दा राम्रो लाग्छ, त्यही भएर म राम राम भन्छु। यति गर्नलाई मलाई ठ्याक्कै 1 घन्टा चाहिन्छ अनि बल्ल मेरो पूजा सकिन्छ।